निजी क्षेत्रका तीनवटै संगठनले ट्रङ्क लाइन मार्फत बिजुली प्रयोग गरे बापत प्रिमियम शुल्क नतिर्ने घोषणा गरेका छन्। 2073 भदौदेखि बढाइएको भनिएको महसुलको प्राधिकरणले अहिले उद्योगीलाई पत्र पठाएर ताकेता गरिरहेको छ। तर उद्योगी व्यवसायी प्राधिकरणले भने अनुसारको बिल भुक्तानी गर्न तयार भने देखिँदैनन्।
तर जसले डेडिकेटेड लाइन लिएको पनि छैन, निवेदन पनि दिएको छैन, त्यसलाई पनि त्यही अनुसार चाहिँ जुन एउटा बिलिङ आइरहेको छ त्यो कुरामा चाहिँ हाम्रो ध्यान आकर्षण हामी चाहिँ नेपाल विद्युत प्राधिकरणलाई पनि गराउन चाहन्छौँ र नेपाल सरकारलाई पनि गराउन चाहन्छौँ।
यता विद्युत प्राधिकरण भने उद्योगीले कुनै पनि हालतमा अतिरिक्त शुल्क तिर्नुपर्ने दावी गर्दै आएको छ। तोकिएको बिल भुक्तानी नगरे चोरीको मुद्दा लगाएर कारवाही गर्ने सम्मको चेतावनी प्राधिकरणले दिँदै आएको छ। लोड सेडिङका बेला ट्रङ्क लाइन मार्फत बढी बिजुली प्रयोग गरेका उद्योगीले अहिले आएर महसुल तिर्न नमान्नु गलत भएको प्राधिकरणको भनाइ छ। डेडिकेटेड तथा ट्रङ्क लाइनको स्थिति। डेडिकेटेड तथा ट्रङ्क लाइनको संख्या 298 वटा, सुविधा लिने उद्योग तथा कल कारखाना 240 वटा, अस्पताल तथा खानेपानी 46 वटा, सुविधा उपभोग गरी बन्द भएका उद्योगको संख्या 6 वटा, डेडिकेटेड सरहको महसुल तिर्ने उद्योगको संख्या 3 वटा, सुविधा लिने तर महसुल नतिर्ने उद्योगको संख्या 58 वटा।
जुन ट्रङ्क लाइनमा हाम्रा विनियमका केही बुँदाहरूले कन्फ्लिक्टिङ सिचुएसन आएको छ, उहाँहरूले बारम्बार त्यो कुरा उठाउँदै अदालतमा गएको विषय पनि छ, अदालतमा विचाराधीन पनि छ। यदि हामीले चाहिँ मिना नै गर्ने हो, हामी किन चाहिँ भ्याकेटमा जान्थ्यौँ, किन अदालत हामी धाइरहन्थ्यौँ, यो स्थिति हुन्छ। त्यो भएको हुनाले यस्ता विषय कुप्रचार जुन गरिरहेछ, यो फोकस विद्युत प्राधिकरणको लिडरसिपलाई फेल गराउनु र हिजोकै परिस्थिति निम्ताउन खोज्नेहरूको कुप्रचार बाहेक कुनै पनि होइन।
यता उद्योगीहरू ट्रङ्क लाइन मार्फत विद्युत प्रयोग नगरेको भन्दै अदालतसम्म पुगेका छन्। तर प्राधिकरण भने 20 घण्टाभन्दा बढी विद्युत प्रयोग गरेको प्रमाण अदालतमा बुझाउने तयारीमा छ। विद्युत महसुल निर्धारण आयोगले 2073 असारमा मात्र ट्रङ्क तथा डेडिकेटेड लाइनबाट बिजुली लिने ग्राहकलाई अतिरिक्त प्रिमियम सहितको शुल्क निर्धारण गरेको थियो। 2073 साउनदेखि प्राधिकरणले ट्रङ्क लाइन मार्फत विद्युत लिने उद्योगलाई डेडिकेटेड सरहको महसुल लगाउन सुरु गरेको थियो। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।